Hey guys, this is Miss Sandeep KC. So today we are actually going to do another question of Java हैन। आज चाहिँ अर्को क्वेसन सल्भ गर्छ हामीले। सो आज चाहिँ के छ भन्दाखेरि print all the prime numbers till n भनेको छ हैन। कुनै पनि यस्तो नम्बर लिने, त्यो नम्बरसम्म चाहिँ हामीले प्राइम नम्बरलाई चाहिँ प्रिन्ट गर्नुपर्ने छ। सो हाम्रो रिलेटेड छ भन्न सकिन्छ, प्राइम नम्बर चेकसँग चाहिँ हाम्रो रिलेटेड छ भन्न चाहिँ सकिन्छ है त। Kind of we can say related छ भन्न चाहिँ सकिन्छ। सो म खोल्छु VS Code and I will create another, एउटा चाहिँ नयाँ फाइल क्रिएट गर्छु। फाइलको नाम दिन्छु पी नम्बर भनेर म फाइलको नाम दिन्छु, पी प्राइम प्राइम पिपी भनौँ न, PP prime print dot Java. Okay, so यो सजिलो छ, नाम पनि सजिलो छ। Okay, so control V, print all the number. Okay, so सुरुमा म के गराउँछु, प्राइम नम्बर भनेको त सबैलाई थाहै नै हुन्छ होइन, अगाडि नै एउटा भिडियो बनाइसकेको छ। सो यसमा के हुन्छ, डाइरेक्टली म अगाडि बढेँ। सो म क्लास एउटा टेस्ट भनेर बनाएँ। टेस्ट नबनाएर हामीले प्राइम नम्बर प्राइम नम भनेर पनि बनाउनु मिल्छ होइन। So we can make त्यो नाम चाहिँ राम्रै राख्दा बेटर हुन्छ, जहिले पनि नाम चाहिँ हमेसा कोडको राम्रै राख्दा बेटर हुन्छ। सो क्लास प्राइम नम भनेर राखेँ। यसमा चाहिँ मेरो के हुन्छ भन्दाखेरि फर्स्टमा हामीले चाहिँ के गर्नु पर्यो, काइन्ड अफ प्राइम नम्बर पत्ता लगाउनु पर्यो, हो कि होइन है, कुनै पनि नम्बर प्राइम नम्बर हो कि होइन भनेर पत्ता लगाउनु पर्यो होइन। त्यो पत्ता लगाइसकेपछि चाहिँ अब त्यो नम्बर चाहिँ प्रिन्ट गरिदिनु पर्यो। Okay, so this is it. So number वानमा म के गर्न सक्छु भन्दाखेरि जुन कोड हामीले हिजो गरेको थियो होइन, त्यही कोड चाहिँ म फेरि पनि कोड गर्छु। ओके, फर्स्टमा म के गरेँ भन्दाखेरि एउटा बुलियन लिएँ मैले, बुलियन फङ्सन लिएँ होइन, बुलियन is prime भनेर म, ओके is prime भनेर म एउटा फङ्सन लिएँ। त्यो फङ्सनमा म के गराउँछु भन्दा इज प्राइममा नम्बर लिन्छु। So int number and then बुलियनको spelling चाहिँ बिग्रियो है। सो बुलियन, ल के हो मेरो हात पनि धेरैचोटि दबिरहन्छ त। अब यसमा के हुन्छ भन्दाखेरि अब यहाँ रिटर्न गर्नुपर्ने हुन्छ। इफ यदि चाहिँ म डाइरेक्टली लेख्छु किनकि हिजो यो चिज गरिसकेको छ। यदि नम्बर चाहिँ लेस देन इक्वल्स टु 1 छ भने चाहिँ रिटर्न के गर, फल्स गर्दै होइन, these are not prime. अनि यदि म यदि होइन लुप लगाऊँ न हामी। So for int I equals to 2 छ, आई हामीलाई चाहिँ के चाहियो, यो रुटमा चाहियो, I is less than equals to यो नम्बर छ भनेपछि I plus plus गराइदिएँ, जसमा के हुनु पर्यो, इफ के छ हाम्रो नम्बर चाहिँ हाम्रो mod 2 equals to equals to 0, sorry 2 चाहिँ होइन है, मेरो 2 नै आउँछ, आई हो खासमा, किनकि इन्क्रिमेन्टमा आई हुन्छ। अनि यसमा चाहिँ के हुन्छ, रिटर्न फल्स हुन्छ, FALS falls हुन्छ, एन्ड then यहाँदेखि तल रिटर्न हुन्छ। Okay, so return true, TRUE true, and this is how actually it works. This is how it actually works होइन। यसरी चाहिँ यो काम हुन्छ होइन। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि नम्बर चाहिँ यहाँ आउँछ, यसले चाहिँ रिटर्न गरिदिन्छ, त्यो नम्बर गरेको रिटर्नलाई चाहिँ प्रिन्ट गरिदिनु पर्यो होइन। त्यही गर्दा पनि हुन्छ, त्यसरी गर्दा पनि हुन्छ। सो म के गराउँछु भन्दाखेरि अब यसले चेक गर्यो, एउटाले चेक गर्यो, एउटाले kind of you can say कि त्यसले चाहिँ के गर्छ, नम्बर रिटर्न गर्छ, नम्बर रिटर्न गरेर प्रिन्ट हुन्छ। Okay, kind of thing we can say. त्यो कारणले गर्दाखेरि हामी के गर्न सक्छ भन्दाखेरि एउटा म मेथड क्रिएट गर्छु जो हो प्रिन्टिङ। ओके, मेथड क्रिएट गर्छु भोइड प्रिन्टिङ के अरे प्राइम, प्रिन्टिङ प्राइम भनेर चाहिँ म एउटा सरी प्राइम नम भनेर चाहिँ म के गर्छु, मेथड क्रिएट गर्छु जसले चाहिँ के हुन्छ, प्राइम नम्बरलाई प्रिन्ट गर्न हेल्प गर्छ। Okay, so this actually cool. अब के हुन्छ भन्दाखेरि what you can actually do here is कि लाइक यहाँबाट रिटर्न भएको नम्बर चाहिँ हामीले यहाँ ल्याउँछ। अनि पछाडि यहाँदेखि चाहिँ हामीले कसरी चेक गर्न मिल्छ भन्दाखेरि लुप लगाउँछु। Okay, so for int I equals to 0, I is less than equals to number हैन, I plus plus loop लाग्यो है, लुप लाग्यो। अनि त्यस पछाडि म यहाँ लेख्छु int number लेखेँ, सो that यहाँबाट रिटर्न गरेको नम्बर चाहिँ यहाँ आओस् हैन। Okay, this actually so because if के छ यहाँ is prime call गर्नु पर्यो। कल गर्दाखेरि नम्बर छ हैन, इन्ट नम्बर आईलाई कल गर्नुपर्छ। ओके, आईलाई कल गर्नु पर्यो। सो यो ट्रु छ भने चाहिँ के आउँछ, इज प्राइमको पी ठुलो छ, सरी, ओके, is प्राइमको पी ठुलो छ। सो यहाँ तिन नम्बर छ भनेपछि यसलाई के गर्न सक्यो हामीले, system dot out. Okay, so enter भन्ने होइन, I print गर्नुपर्ने हुन्छ, यो एलएनलाई हटाउनु पर्ने हुन्छ। र अर्को कुरा के गर्नुपर्ने हुन्छ भन्दाखेरि प्लस स्पेस दिने होइन। अब इल्समा आयो भने चाहिँ, इल्समा अरू योभन्दा अरू कन्डिसन ट्रु फल्स कन्डिसन आयो भने चाहिँ त्यो नम्बरलाई हामीले के गर्छ, चेकै गर्दैन। ट्रु कन्डिसनलाई हामीले प्रिन्ट गरिदिन्छ, अरू कन्डिसनलाई हामीले चेक गर्दैन होइन। So this is it, actually यही नै हो। अनि सी नम्बरलाई हामीले कहाँबाट पठाएको छ, यहाँबाट पठाएको छ, यहाँबाट नम्बरलाई चाहिँ पठाइरहेको छ। ओके, सो हेरौँ ल। फर्स्टमा अब म एउटा ऊ बनाउँछु, public P P sorry PUBLSC public class test, public class PPO sorry P dot Java होइन। दिमाग कहाँ गइरहेछ हो मेरो, सल्भ भन्दा नि बाहिर गइरहेछ त। Public static void main int args। अब यहाँ चाहिँ मलाई के भन्छ, प्राइम नम भन्ने एउटा क्लास थियो, प्राइम नम भन्ने क्लासको म रिजल्ट बनाउँछु। रिजल्ट बनाएर equals to new prime num. Okay, so prime num होइन, अनि त्यसलाई चाहिँ म के गर्छु यस्तो गराइदिन्छु, and then good to go, result dot prime num. So is प्राइमलाई call गरेको छ यहाँ, यहाँबाट कल गरेर ट्रु आउँछ, ट्रु आयो भने यहाँ प्रिन्ट हुन्छ। सो हामीलाई कल के गर्नु पर्यो, एक्चुअली हामीले यसलाई मात्रै कल गरे हुन्छ, प्राइम नमलाई कल गरेर पुग्नुपर्छ। ओके, सो यहाँदेखि म दिन्छु नम्बर, नम्बरमा के दिन्छु, म 5 दिन्छु। सो 5सम्मको प्रिन्ट नम्बर आउन पर्यो। ओके, this is it. हाम्रो कोड चाहिँ यति नै हो। Let's see कहाँ कहाँ क्र्यास हुन्छ हेरौँ है त। Java pp capital P dot Java, so 235। Okay, so 235 are prime number जो चाहिँ हाम्रो प्रिन्ट भयो होइन। 235 are prime number म चाहिँ लेख्छु। अब तपाईँले स्क्यानर पनि लिन सक्नुहुन्छ होइन, यसमा चाहिँ स्क्यानर लिएर पनि गराउन सक्नुहुन्छ। अब म चाहिँ डाइरेक्टली के गराउँछु भन्दाखेरि kind of you can say 10सम्म, 10सम्मको मलाई चाहियो प्राइम नम्बर भनेपछि चाहिँ म 10सम्मको प्राइम नम्बर चाहिँ प्रिन्ट गर्न लगाउँछु। 10सम्मको प्राइम नम्बर चाहिँ म प्रिन्ट गर्न लगाउँछु। ओके, के भयो यो, किन यस्तो मल्टिपल टाइम्स आयो त?
Clear. Sorry for this. Okay, 2, 3, 5, 7 होइन, 10सम्मको भनेको यही त होइन, 2 3 5 7, 9 चाहिँ हुँदैन। I think 17सम्मको हेरौँ, किनकि हामीलाई चाहिँ त्यो कति कतिसम्म दिइरहेको छ त्यो पनि हेर्नु छ। जति नम्बर दियो त्यतिसम्मको हामीलाई प्राइम नम्बर चाहिएको छ। सो मलाई चाहियो 17सम्मको चाहियो है। ओके ओके सरी, मलाई 17सम्म चाहियो। सो स्क्यानर बनाउनु है, स्क्यानर बनायो भने बेटर, फार बेटर मानिन्छ कोड चाहिँ, स्क्यानर बनाउँदा बेटर हुन्छ। ओके, 17 भनेपछि 17सम्मको हरेक प्राइम नम्बर चाहिँ दिइरहेको छ। This actually good होइन, यो चाहिँ एउटा राम्रो कोड मलाई जहाँसम्म लाग्छ है होइन। सो हिजो सिकेको कुरा पनि आज युज भएको छ यहाँतिर, हिजो सिकेको कुरा पनि आज युज भएको छ, आज डिफ्रेन्ट कुराहरू पनि युज भएको छ। अब चाहिँ यो कुराहरूलाई पनि म एक्सप्लेन गरिदिन्छु होइन, सबै कुराहरूलाई म एक्सप्लेन गरिदिन्छु। तपाईँहरूले अब यो चिजलाई फेरि प्र्याक्टिस गरेर गराउँदाखेरि चाहिँ प्लिज मेक स्योर कि स्क्यानरबाट गराउँदा बेटर हुन्छ। मैले चाहिँ अहिले यति बनाइरहेको छु किनभने भिडियो छोटो बनाउनु छ, फेरि स्क्यानर बनाउँदा फेरि डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू भन्नुपर्ने हुन्छ। सो नर्मल्ली हिजो बनाएको यति थियो। यसले चाहिँ के गर्छ, प्राइम नम्बर हो या होइन भनेर चेक गर्छ, कुनै पनि नम्बरलाई प्राइम नम्बर हो या होइन भनेर चेक गर्ने काम गर्छ। सो यो गर्ने तरिका एकदम धेरै धेरै तरिका छ, योभन्दा सिम्पल तरिकाहरू पनि छन् होइन, प्रेजेन्ट छन्, बट मैले हिजो यही तरिकाको काले चाहिँ मैले प्राइम नम्बर हो होइन भनेर चेक गर्न सिकाएको थिएँ। र त्यही तरिका युज गरेर चाहिँ हामीले आज एक्चुअली प्राइम नम्बरसम्म कति नम्बर दिन्छ युजरले त्यति नम्बरसम्म प्रिन्ट गर्ने भनेर चाहिँ त्यो तरिका त्यतासम्म चाहिँ प्रिन्ट गर्न सकियोस् भनेर चाहिँ यो बनाएको हो होइन। एन्ड अरू के छ भन्दाखेरि अब यसमा के छ भन्दाखेरि बुलियन is prime, यसले के भन्छ इन्ट नम्बर खोज्छ, एज अ प्यारामिटरमा नम्बर ल्याए र यो प्यारामिटरलाई हामीले कल कहाँ गरेछौँ त भन्दा कल गरेछौँ यहाँ is prime भन्ने यहाँ कल गरेछौँ। हेर्नु त is prime यहाँ छ भनेपछि यो is prime चाहिँ तल कल गरेको छौँ। तल कल गर्दाखेरि आईबाट सुरु गरेको छ, आईको भ्यालु जिरोबाट सुरु भएको छ। सो जिरोबाट सुरु नगरे पनि हुन्छ because already हामीलाई थाहा छ कि 0 र 1 चाहिँ प्राइम नम्बर होइन। सो डाइरेक्टली 2बाट स्टार्ट गर्दा पनि हुन्छ। सो यसलाई हटाइदिँदा पनि हुन्छ यहाँबाट। So it's up to you कसरी गर्ने भन्ने कुरा हो होइन। यहाँ यो यसलाई हटाउँदाखेरि यहाँबाट कोड सुरु कसरी गर्ने हो त त्यो कुरामा भर पर्छ फेरि होइन। नत्र भने चाहिँ ठिकै छ, यो नर्मल एउटा ऊ हो होइन। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि अब यसले चाहिँ चेक गर्छ जति पनि प्राइम नम्बर बिचमा छन् होइन। यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्क्वायर रुट, जस्तै हामीले कहिले पनि 64 नम्बर छ भने 64सम्म चाहिँ हामीले लुप चलाउँदैन, हामीले 8सम्म चलायो हुन्छ, 8 8 64 हुन्छ। र 64लाई जति पनि डिभिजिबल जाने नम्बर हुन्छ उनीहरूको फ्याक्टर र 8सम्मको फ्याक्टर चाहिँ एउटा सेम हुन्छ। तपाईँले ट्राई गर्न सक्नुहुन्छ होइन। 64लाई मानौँ 16ले जान्छ होला डिभाइड होइन, 16ले डिभाइड जान्छ भनेपछि 16लाई तपाईँ 16को फ्याक्टर र 8को फ्याक्टर सेम नै हुन जान्छ होइन, त्यसरी बुझ्नुहोस्। सो फ्याक्टराइज सेम हुन्छ भनेपछि यदि कुनै पनि चिजलाई 8सम्मले डिभाइड जान्छ भने चाहिँ यदि 64 नम्बरलाई 8सम्मको कुनै पनि नम्बरले डिभाइड जान्छ भनेपछि माथिपट्टिको नम्बरले पनि जान सक्ने ह्युज पोसिबिलिटी हुन्छ। तर हामीलाई त थाहा भइसकेको छ नि त होइन, बिचमा कुनै नम्बरले गयो दुई के भन्छ हाम्रो 1 र 64को बिचमा एक दुईवटा नम्बर पनि किन नहोस्, त्यो बिचमा चाहिँ कुनै पनि एउटा नम्बरले डिभाइड गयो भने चाहिँ त्यो प्राइम नम्बर हुन सक्दैन, नत्र भने प्राइम नम्बर हुन्छ। सो यो कन्डिसन, इन दुईवटा कन्डिसन फल्स चेक गर्नको लागि प्राइम नम्बर होइन भनेर चेक गर्नको लागि हो, र यो भनेको प्राइम नम्बर हो भनेर चेक गर्नको लागि एभ्री टाइम हामीले लुप चलाउँछौँ होइन। लुप चलाइसकेपछि यहाँबाट नम्बर पास गर्छौँ, यो नम्बर यहाँ आउँछ, यसले चेक गरेर हामीलाई रिटर्न गरिदिन्छ value. Okay, so prime number हो भने चाहिँ यो हुन्छ, होइन भने चाहिँ किनकि हामीले कन्डिसनै दिएको छैन त्यो त्यति नै खतम हुन्छ। फेरि चेक गर्छ नेक्स्ट लुप फेरि अर्को चल्छ, फेरि किनकि लुपमा छ नि त्यो त होइन, लुपमा छ भने फेरि यहाँ चल्छ, यो चलिसकेपछि यहाँ प्रिन्ट हुन्छ, फेरि चल्छ, फेरि प्रिन्ट हुन्छ, फेरि चल्छ, फेरि प्रिन्ट हुन्छ। And this is how actually it works. अनि यहाँ चाहिँ हामीले के गरेको, अनि इन्स्टान्सिएसन क्रिएट गरेको छ यहाँ चाहिँ। अनि इन्स्टान्सिएसन क्रिएट गर्दाखेरि हामीले यो फङ्सनलाई बोलाउनु पर्दैन because this function has been already call in second function होइन। भोइड प्राइम नम भन्ने फङ्सनमा चाहिँ एक्चुअली हामीले यहाँ राखिसकेको छ। अनि पछि यहाँ स्किप सेकेन्ड्सको युज गर्न पनि मिल्थ्यो, बट हामीले स्किप सेकेन्ड्सको युज नगरेर हामीले यहाँ स्पेस दिएर युज गरेको छ। So it's up to you कि कसरी युज गर्नु छ होइन। र यो चिज गराउनको लागि हल्का गाह्रो हुनसक्छ, फर्स्टचोटिमा नबुझिन सक्छ। सो मैले पनि एक्सप्लेन गरेको तरिकाले पनि नबुझिन सक्छ, किनकि भिडियो छोटो बनाउनको लागि मैले त्यति धेरै केही पनि गरेको छैन। But what you can do कि यो कोड चाहिँ एक्चुली याद छ भने यो कोडलाई चाहिँ तपाईँले एक्चुली च्याट जिपिटीमा गएर you can explain it, explain गर भनेर भन्न सक्नुहुन्छ होइन। सो म यो कोड पुरै देखाउने तरिकाले बनाइदिन्छु। सो ओके, सो यही नै हो पुरै कोड हाम्रो, यति नै हो।
होइन? This is easy, त्यति गाह्रो पनि छैन। ओके, एन्ड कति मिनटको भयो? It's 15 minute already, 15 मिनटको भइसकेको छ। So thank you for watching this video यदि हेर्दै हुनुहुन्छ भने चाहिँ। Otherwise have a good day and see you on the next video.